यहाँबाट आएर सिफारिस लिए त जानकारी बिना सिफारिस लिए।
लिने को सिफारिस? हामीलाई त थाहै छैन।
हुन्छ, सम्पूर्ण उपस्थित महानुभावहरूलाई बिहानी यस समयमा हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म दिपेन्द्र कार्की बस्ताकोटी, बस्ताकोटी मिडिया प्रणाली दुल्लुको प्रबन्ध निर्देशकको रूपमा छु, सम्पादन पनि गर्छु। विशेष गरी दुल्लु नगरपालिका वडा नम्बर 7, जुन ऐतिहासिक हाम्रो दुल्लु नगरपालिका विशेष गरी कर्णाली प्रदेशको दोस्रो ठुलो नगरपालिकाको रूपमा रहेको छ। जनसङ्ख्या र भूगोलको हिसाबमा दोस्रो ठुलो हाम्रो यो नगरपालिकाको पनि केन्द्रमा रहेको यो दुल्लु 7 नम्बर वडाले विगतदेखि सुशासन, पारदर्शिता र सवाल जवाबको क्षेत्रमा आफ्ना कार्यक्रमहरू गर्दै आइरहेको छ। केन्द्रको वडा भएकोले पनि धेरैको दृष्टि, धेरैको केन्द्र अथवा धेरैको एउटा भिजन यस वडामा रहने गर्छ। र आज हामी दुल्लु नगरपालिका 7 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमको यो पूर्व सन्ध्यामा छौँ। विशेष गरी वडाले वर्षभरि के कस्ता सेवाहरू प्रदान गर्यो, सेवा प्रवाह गर्यो, लगायत विकास निर्माणको सन्दर्भमा कस्ता योजनाहरू सम्पन्न भए, कतिवटा योजना थिए, बजेट के थियो, हामी आज त्यसको प्रतिवेदन सुन्नेछौँ तपाईँहरूसँग, अनि त्यसपछि गएर छलफल पनि गर्नेछौँ। अब आगामी वर्षको लागि हामी यति बेला नीति कार्यक्रमको पनि पूर्व सन्ध्यामा भएकोले वडालाई, हाम्रा यहाँका जनप्रतिनिधिहरूलाई यो किसिमको कार्यक्रमको आवश्यकता छ, यो किसिमको योजनाको आवश्यकता छ, हाम्रो टोलमा खानेपानी पुगेको छैन, हाम्रो टोलमा बिजुली पुगेको छैन, शिक्षाको अवस्था यो छ, स्वास्थ्यको अवस्था यो छ, हामीले यो योजना तपाईँले ल्याइदिनु भयो भने हामीले थप सेवा पाउन सक्छौँ, हामी समस्या छौँ भनेर तपाईँहरूले कुरा राखिदिनु होला। हामीले अपेक्षा गरेको त अझै यस केन्द्रको हाम्रो नगरपालिकाको विषयवस्तु पनि वडासँग जोडिनुपर्छ र धेरैभन्दा धेरै जनसहभागिता हुनुपर्थ्यो। हामीले सोचेअनुसार धेरै अगाडिदेखि हामीले सूचना प्रवाह गरेका छौँ, सामाजिक सञ्जालहरूमा, रेडियोहरूमा, फेसबुकहरूमा, अनि व्यक्तिहरूलाई पनि हामीले सेवा प्रदायक, सेवा गराएहरूलाई थुप्रैलाई फोन पनि गरेका छौँ, तर धेरैको उपस्थित हुन सकेन। बिहानी प्रहरमा पनि तपाईँहरू यति धेरैजना आइदिनु भएको छ। हामी बस्ताकोटी मिडिया प्रणालीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। त्यसको लागि हामीले अन्य कार्यक्रमहरूमा एकजनालाई सभाध्यक्ष बनाउने भए पनि हामी विशेष गरी सार्वजनिक सुनवाई कार्यक्रम सेवा दिने र सेवा लिने जवाबदेही वक्ताहरू र सेवाग्राही हामी समान छौँ, कोही तलमाथि छैनौँ भनेर सबैलाई समान हैसियतमा राखेका छौँ। त्यसैले सम्पूर्ण व्यक्तित्वहरू आजको कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ। कार्यक्रम नसकुन्जेलसम्म हामी कोही पनि बाहिर नै छैनौँ। त्यसैले सम्पूर्ण महानुभावहरू आफ्नो स्थानबाट उठेर ताली बजाएर सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। सम्पूर्ण महानुभाव उठिदिनु होला र ताली बजाइदिनु होला। ल हुन्छ, धन्यवाद। तपाईँहरू आजको कार्यक्रमको अध्यक्ष भइसक्नु भएको छ, सबैजना अध्यक्ष हो। म तपाईँहरूको सम्पूर्णको आदेश बमोजिम म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो दुल्लु नगरपालिका वडा नम्बर 7 को यो वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका लागि यस वडाको वडा अध्यक्ष श्री कविराज राउतज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि महिला वडा सदस्य हुनुहुन्छ तथा कार्यपालिका सदस्य पनि हुनुहुन्छ सीता शाह, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। यसै गरी वडा सदस्य वडा जनप्रतिनिधि हुनुहुन्छ मुकुन्द बहादुर शाह, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी ममता विक हुनुहुन्छ, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ हर्कबहादुर सार्की, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। हामीसँग वडाको पञ्जीकरणका कामहरू, जन्म मृत्यु बसाइसराई लगायत थुप्रै सेवा गर्ने अथवा सेवा दिने व्यक्तित्व हुनुहुन्छ। वडा सचिवको रूपमा यस वडाको सचिव हुनुहुन्छ भरोसा शाह, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ हामीलाई स्वास्थ्य, हाम्रो वडाको विशेष स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरू उठान भए भने, तपाईँहरूले प्रश्नहरू राख्नुभयो भने उहाँले सहजीकरण गर्नुहुनेछ। लक्ष्मी दहित आचार्य हुनुहुन्छ इन्चार्ज स्वास्थ्य इकाइको, इन्चार्ज हुनुहुन्छ, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिन म निवेदन गर्न चाहन्छु। र महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ। विशेष गरी वडामा कसरी स्वयंसेवा गरिरहनु भएको छ, कसरी सेवा प्रदान गरिरहनु भएको छ, उहाँसँग पनि केही विषयवस्तुहरू आयो भने हाम्रो सेवाग्राहीहरूले प्रश्न राख्नुभयो भने, सल्लाह सुझाव जिज्ञासाहरू राख्नुभयो भने आफूले सकेसम्मको सहजीकरण गर्नुहुनेछ। हामीसँग महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ राधा गिरी, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि निवेदन गर्दछु भने सुनिता गिरीलाई पनि म जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। लक्ष्मी नेपाली पनि आउनुभएको छ, महिला स्वास्थ्य स्वयंसेविका, उहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। विशेष गरी हामीले जवाबदेही वक्ताहरूलाई प्रश्नहरू पनि गर्न सक्छौँ, सल्लाह सुझावहरू पनि राख्न सक्छौँ। मैले अघि पनि निवेदन गरेँ के कसरी आगामी दिनमा वडा सञ्चालन हुनुपर्छ, के गरिदिँदा अझ हामीलाई सहज रूपमा सेवा प्राप्त गर्न सजिलो हुन्छ भनेर तपाईँहरूले विषयवस्तुहरू उठान गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म हाम्रो वडाका केही नागरिकहरूलाई मैले विशेष गरी यस वडाको सेवा प्रवाहको सन्दर्भमा केही प्रश्नहरू राखेको छु। नागरिक सन्तुष्टि सर्वेक्षणमा मैले सहभागी गराएको छु। वडाका प्रश्नहरू करिब 24-25वटा प्रश्नहरू सोधेर वडाको सेवा प्रवाहको सन्दर्भमा उहाँहरूले दिनुभएको जवाफ म जस्ताको तस्तै यहाँ राख्न चाहन्छु। विशेष गरी 7 जना सेवाग्राहीहरूलाई हामीले विशेष गरी यस वडामा बाटोमा पर्दै गर्दा कार्यालयमा आइसकेपछि मैले प्रश्न गर्दै गर्दा उहाँहरूले कतिको सन्तुष्टि जनाउनु भएको छ वडाको समग्र सन्दर्भमा म यो तपाईँलाई राख्न चाहन्छु। वडाको करिब 7 जना मध्ये 10देखि 18 वर्षको 2 जना, 19देखि 24 वर्षको 1 जना, 25देखि 40 वर्षको 1 जना, 41देखि 59 वर्षको 3 जना र 60 वर्षभन्दा माथिको थियो, त्यसलाई हामीले समेट्न सकेका छैनौँ। करिब 7 जनालाई हामीले समेटेका छौँ। पहिलो प्रश्न थियो हाम्रो, तपाईँले यस कार्यालयबाट समग्र कतिको सन्तुष्टि पाउनुभयो भनेर भन्ने प्रश्नमा 5 जनाले सन्तुष्ट भन्नुभएको छ भने 2 जनाले ठिकै भन्नुभएको छ, असन्तुष्ट भन्ने कोही हुनुहुन्न। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 5 जना नै सन्तुष्ट हुनुहुन्छ, 2 जना नै ठिक भन्नुभएको छ, ठिकै छ भन्नुभएको छ र असन्तुष्ट कोही हुनुहुन्न। नागरिक बडापत्र भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ अथवा नागरिक बडापत्रमा लेखिएको जुन समय छ त्यो समयलाई पालना भएको छ कि छैन वडाबाट भन्ने प्रश्नमा सन्तुष्ट भनेर 1 जनाले भन्नुभएको छ भने 6 जनाले ठिकै छ भन्नुभएको छ र असन्तुष्ट हामीलाई यो भएन भनेर कसैले भन्नुभएको छैन। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर भन्दै गर्दा विश्वस्त छौँ हामी पूर्ण रूपमा भनेर कसैले भन्नुभएको छैन, ठिकै छ भनेर 7 जनाले ठिकै छ भन्नुभएको छ, अविश्वस्त हामीलाई ठिक छैन भनेर कसैले भन्नुभएको छैन। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो अथवा लाग्ने शुल्कभन्दा बढी रकम तिर्नुभयो कि, कसैले घुस माग्यो कि वडामा भनेर हामीले प्रश्न गरेका थियौँ। त्यसमा एकदमै कम रकम तिरेँ भनेर कसैले भन्नुभएको छैन। त्यसै गरेर धेरै मैले तिरेँ पनि कसैले भन्नुभएको छैन भने मैले तिरेकै छैन अहिलेसम्म, लागेको नेपाल सरकारले तोकेको मात्रै रकम मैले तिरेको छु अथवा राजस्व तिरेको छु भनेर 7 जनाले उत्तर दिनुभएको छ। यो राम्रो पक्षको कुरा हो। यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समय समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर हामीले सोधेका छौँ। तपाईँले एउटा काम लिएर आउनुभयो भने एउटा कार्यालय कति दिनमा काम गर्छ भनेर भन्दै गर्दा एक दिनमा भनेर 3 जनाले भन्नुभयो, 2 दिनमा भनेर 2 जनाले भन्नुभयो भने धेरै दिन पनि लागेको छ भनेर 2 जनाले भन्नुभएको छ। अब केही कामले केही गर्दा कहिलेकाहीँ धेरै दिन पनि 3 दिन 4 दिन पनि आउनुपर्ने हुनसक्छ, त्यो हुनसक्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर भन्दै गर्दा विश्वस्त 1 जना हुनुहुन्छ भने ठिकै छ भनेर 6 जना हुनुहुन्छ, अविश्वस्त कोही हुनुहुन्न। यस कार्यालयमा प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा यहाँबाट पाउने सेवा सुविधाको बारेमा अरूलाई पनि भन्नुभएको छ कि प्रचार प्रसार गरिदिनु भएको छ कि भन्ने सन्दर्भमा धेरै प्रचार प्रसार गरेको छु, कसैले भन्नु भएन, ठिकै छ हामीले भन्ने गरेका छौँ भनेर 4 जनाले भन्नुभएको छ भने मैले गरेको छैन, आफूले मात्रै सेवा लिएँ भनेर 3 जनाले भन्नुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर भन्दै गर्दा धेरै 2 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 5 जनाले भन्नुभएको छ, विश्वासै नभएको कोही हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ। महिला, दलित, अपाङ्ग, कार्यक्रमहरू छुट्याएको थाहा पाउनु भएको छ भनेर भन्दै गर्दा छ भनेर दुईजनाले भन्नुभयो, छैन भनेर एकजनाले भन्नुभयो, अलिअलि थाहा छ भनेर चारजनाले भन्नुभयो। यसै गरी यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा कुनै कार्यक्रममा आयो वडाले कतिको जानकारी दिने गरेको छ, कतिको सूचना प्रवाह गर्ने गरेको छ भन्ने प्रश्नमा सन्तुष्ट पूर्ण रूपमा 100मा 100 सन्तुष्ट कोही हुनुहुन्न, कम सन्तुष्ट चारजना हुनुहुन्छ भने असन्तुष्ट दुईजना हुनुहुन्छ। दुईजनाले हामीलाई थाहै छैन, हामी सन्तुष्ट छैनौँ वडा कार्यालयबाट पनि भन्नुभएको छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर भन्ने प्रश्नमा गाउँका ठुलाबडाको सहयोग लिनुभयो, मध्यस्थकर्ताको सहयोग लिएर आउनुभयो, आफै आउनुभयो, कसको सहयोग लिएर एउटा कार्यालयमा कामको लागि आउनुभयो भन्दै गर्दा त्यसै गरी गाउँका ठुलाबडा र मध्यस्थकर्ताको सहयोगबाट कोही आउनुभएको छैन, 7जना आफै आउनुभएको छ। एउटा कार्यालयमा जानुपर्छ भनेर आफै आउनुभएको छ, ठुलाबडालाई लगाएर मेरो यो काम गरिदिनु पर्यो भनेर त्यस्तो अथवा मध्यस्थकर्ता लगाएर कोही पनि आउनुभएको रहेनछ। तपाईँ यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक धाउने एकजना हुनुहुन्छ, दुई पटक धाउने दुईजना हुनुहुन्छ भने कति हो कति भनेर चारजनाले भन्नुभएको छ। धेरै पटक धाएँ मैले कामको लागि पनि भन्नुभएको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर भन्दै गर्दा अति राम्रो, पहिलेको भन्दा त अहिले अति राम्रो छ, विगतको भन्दा त अहिले हाम्रो कार्यालय अति राम्रो छ भनेर अति राम्रो 5जना हुनुहुन्छ भने ठिकै छ भनेर दुईजनाले भन्नुभएको छ। नराम्रो छ हाम्रो कार्यालयको भौतिक अवस्था भनेर कसैले भन्नुभएको छैन। त्यसै गरी कार्यालयमा भएको नागरिक बडापत्र बारे के तपाईँलाई जानकारी छ भनेर भन्दै गर्दा छ भनेर कसैले भन्नु भएन, अलिअलि जानकारी छ दुईजनाले भन्नुभयो, कुनै जानकारी छैन भनेर 5जनाले भन्नुभयो। किनभने नागरिक बडापत्र यहीँ छ, यो च्यात्ने काम पनि भएको छ। नागरिक बडापत्र यो चाहिँ कसैले पनि नगरिदिनु होला भनेर भन्न चाहन्छौँ। नागरिक बडापत्रमा तपाईँलाई लेखिएको हुन्छ, पढ्न जाने मान्छेहरूको लागि कुन कामको लागि कोसँग भेट्ने, कति समय लाग्छ, कति पैसा तिर्नुपर्छ, के के कागजपत्र ल्याउनुपर्छ, प्रमाणहरू जुटाएर आउनुपर्छ, सबै कुराहरू यहाँ लेखिएको छ। वडाबाट दिने सेवाहरूको बारेमा सबै कुराहरू यहाँ लेखिएको छ। अन्य वडाहरूमा खासै छैन, तर यहाँ चाहिँ राखिएको छ यसरी। केही दुई चारवटा वडाहरूमा राखिएको होला नगरपालिकाको 13वटा वडाहरूमध्ये, तर दुल्लु नगरपालिका 7ले स्पष्ट रूपमा बाहिर नै राखिदिएको छ। यसै गरी तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरे जस्तो लाग्छ भन्ने प्रश्नमा नागरिक बडापत्रमा लेखिन त लेखियो, तर त्यो अनुसार यहाँको कर्मचारी जनप्रतिनिधिहरूले सेवा दिनुहुन्छ कि हुन्न भन्ने प्रश्नमा धेरै कसैले भन्नुभएको छैन, ठिकै 5जनाले भन्नुभएको छ। अति कम नागरिक बडापत्रमा भएमा लेखिए अनुसार पनि अलिक कमै काम भएको छ, 2जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा उजुरी पेटिका हाम्रो छ यहाँ होइन, छ कि छैन? छैन, उजुरी पेटिका सकभर छैन। धेरै भएको छ भनेर कसैले भन्नु भएन, ठिकै भएको छ 4जनाले भन्नुभयो, कति पनि भएको छैन भनेर 3जनाले भन्नुभयो। सर उजुरी पेटिका पनि आगामी दिनमा अध्यक्षज्यूले एउटा उजुरी पेटिका बनाएर राखिदिनु होला। उजुरी कसैले चित्त नबुझेका कुराहरू, कसैले आफूले भन्न नसकेका कुराहरू त्यहाँ लेखेर पनि हालिदिन सक्नुहुन्छ। आफ्नो नाम चाहिँ नहालेर पनि नलेखेर पनि गोप्य रूपमा पनि ती कुराहरू रहन्छन्। कसैले नाम लेखेको भए पनि विषयवस्तुहरू आयो भने वडाले गोप्य पनि राख्छ ती विषयवस्तुहरूमा। कसैलाई निवेदन दिनु पर्यो अथवा चित्त नबुझेका कुराहरू त्यहाँ लेखेर पनि औँल्याउन सकिन्छ। यसै गरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ 4जनाले भन्नुभयो, ठिकै छ 3जनाले भन्नुभयो, खत्तम छ फोहोरै फोहोर छ, भित्र फोहोरै हुन्छ बाहिर फोहोरै हुन्छ कसैले भन्नुभएको छैन। त्यसै गरी तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? जुन यहाँबाट हामीले केही काम गऱ्यौँ भने कहिलेकाहीँ बिलको भुक्तानी लिनुपर्ने हुन्छ, हामीले पैसा लिनुपर्ने हुन्छ, त्यसमा सजिलो छ भनेर कसैले भन्नु भएन, ठिकै छ भनेर 4जनाले भन्नुभयो, साह्रै अप्ठ्यारो छ भनेर 3जनाले भन्नुभएको छ। त्यसै गरी यस पालिकाको अथवा वडाको जनप्रतिनिधि र कर्मचारी बीच आपसी सम्बन्ध कस्तो छ? यहाँको वडा अध्यक्षज्यूहरू, सचिवज्यूहरू, त्यसै गरी सामाजिक परिचालकज्यूहरू, उहाँहरूको अनि कार्यालय सहयोगीहरूको र वडा कार्यालयको जनप्रतिनिधिहरूको सम्बन्ध कस्तो छ भनेर भन्दै गर्दा मिलनसार र सेवा मैत्रीपूर्ण छन् 2जनाले भन्नुभएको छ। सामान्य छ, ठिकै छ, चलेकै छ भनेर 4जनाले भन्नुभएको छ भने खासै राम्रो छैन भनेर एकजनाले पनि भन्नुभएको छ। कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भनेर कसैले भन्नुभएको छैन। हामीले 4वटा अप्सनहरू राखेका थियौँ यसमा। तपाईँप्रति यहाँका नागरिक, यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ? तपाईँ नागरिकहरूप्रति यहाँका जनप्रतिनिधिहरूले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने प्रश्नमा व्यवहारिक छन्, जस्तो भन्यो त्यस्तै हुन्छ भनेर 3जनाले भन्नुभयो। पक्षपाती छन्, आफ्नो पार्टी मात्रै हेर्छन् भनेर 2जनाले भन्नुभएको छ। आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 2जनाले भन्नुभएको छ। त्यसै गरी अन्तमा हामीले प्रश्न गरेका थियौँ, यस कार्यालयलाई थप केही भन्नु छ कि भनेर भन्दै गर्दा भन्नु छ, मेरो यो चाहिँ सुझाव छ भनेर सुझाव कसैले दिनु भएन। केही भन्दैन म, ठिक छ भनेर 4 जनाले भन्नुभएको छ। भनेर के हुने हो, केही हुँदैन भनेर 3 जनाले भन्नुभएको छ। 7 जनालाई हामीले सोधेका थियौँ। 24वटा प्रश्न हामीले गरेका थियौँ। 24वटा प्रश्नको उत्तर मैले यहाँ राखेँ। आगामी दिनमा केही कुराहरू धेरै राम्रो छ, तर केही कुराहरू सुधार गर्नुपर्ने छ थोरै, जस्तै उजुरी पेटिकाको कुराहरू छ, ती कुराहरू चाहिँ व्यवस्थापन हुनेछन् र आगामी दिनमा थप आउने दिनहरूमा यहाँका नागरिकहरूका लागि यस वडाले अझ सेवा प्रवाहलाई चुस्त दुरुस्त राम्रो बनाउनेछ। म यो चाहिँ निवेदन गर्न चाहन्छु, सम्पूर्ण नागरिकहरूको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। अब हामी ढिलो नगरी यस वडाले यो आर्थिक वर्ष 2081-82 मा कति बजेट आएको थियो, के कस्ता योजनाहरू बनाएको थियो, कति सञ्चालन भए, कति अधुरा रहे, कति पूर्ण भए, कति हुन सकेनन् र सेवा प्रवाहको सन्दर्भमा पनि जन्म मृत्यु बसाइसराई कति भयो, हामीले हाम्रो वडाको सञ्चालनको लागि कति आय व्यय प्रस्तुत गर्न सक्यौँ, कति राजस्व जम्मा गर्न सक्यौँ, सम्पूर्ण कुराको प्रतिवेदन प्रस्तुत गरिदिने हुन म वडा सचिव हुनुहुन्छ हामीसँग भरोसा शाह, उहाँलाई वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिन म निवेदन गर्न चाहन्छु। र वार्षिक प्रतिवेदन सुनिसकेपछि हामी आचार संहिता हामी राखेका छौँ, हामी नियममा बाँधिनेछौँ र प्रश्न सवाल जवाब सल्लाह सुझाव जिज्ञासा हामी छलफल खुल्ला अन्तर्क्रियामा पनि जानेछौँ। म निवेदन गर्न चाहन्छु।
हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार। यतिजना हुनुहुन्छ यहीँबाट सुनिन्छ, म यहीँदेखि भन्न चाहन्छु। हामीलाई आर्थिक वर्ष 81-82 मा जम्मै नगरबाट प्राप्त भएको रकम चाहिँ 21 लाख रुपियाँ हो।
तपाईँको एकैछिन म क्यामेरा नजिक ल्याउँछु अनि त्यसपछि सुरु गर्नु होला।
अब त्यसै रकमलाई हामीले विनियोजन गरेर हस् नमस्कार। म चालु आर्थिक वर्ष 81-82 को मासिक प्रतिवेदन दुल्लु नगरपालिका वडा नम्बर 7 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु र हामीलाई टोटल नगरपालिकाबाट अख्तियारी भएको 21 लाख रुपियाँ हो। त्यसैलाई हामीले सानो सानो कुवा धारा अथवा साना त्यस्ता खालका कार्यक्रमहरू बनाएर हामीले प्रस्तुत गरेका छौँ र जसमध्ये जो प्रस्तुत म यहाँ गर्न गइरहेको छु, तपाईँलाई त केही भयो, केही जिज्ञासा भयो मनमा अथवा केही नबुझेका कुराहरू प्रश्न तपाईँहरू मसँग सोध्न सक्नुहुनेछ। म सरस्वती प्रतिवेदन पढ्दै जान अनुमति चाहन्छु। हाम्रो यस 7 नम्बर वडा कार्यालयमा कुल कर्मचारी सङ्ख्या जम्मा 4 जना छौँ। एकजना सामाजिक परिचालक, एकजना कार्यालय सहयोगी, एकजना म सचिव र एकजना प्राविधिक हुनुहुन्छ। यसै गरी कर्मचारीको बैठक सङ्ख्या 0 छ। हामी बसेका छैनौँ र बस्न आवश्यक पनि त्यस्तो नभएकोले अब कहिलेकाहीँ बस्न सकेला त्यो फरक कुरा भयो। वडा समितिको बैठक अहिलेसम्म 25वटा, गत साउनदेखि अहिलेसम्म 25वटा वडा समितिको बैठक बसेको छ। जम्मा सूचीकृत कार्यक्रम तथा योजनाको विवरण वडा स्तरीय 23वटा, हामीले जुन 21 लाखमा 23वटा योजनाहरू बनाएका छौँ। नगर स्तरीय योजनाहरू 5वटा, त्यसरी सङ्घीय प्रधानमन्त्री 1, प्रदेश स्तरीय मुख्यमन्त्री 1, नगर प्रमुख योजना 2, नगर उपप्रमुख योजना 1, साझेदारी तथा अन्य अनुदान भनेर 2वटा। सम्पन्न योजना तथा कार्यक्रमको विवरण हालसम्म सम्झौता भएका योजना सङ्ख्या 23वटा, कोटेसन भएका योजना सङ्ख्या 4, सम्पन्न योजना सङ्ख्या 23, अनुगमन भएका योजना सङ्ख्या 25, सञ्चालनमा रहेका योजना सङ्ख्या 5वटा र सम्झौता नभएका योजना हाम्रा 3वटा अहिलेसम्म बाँकी छन्, सम्झौता हुन सकेका छैनन्। यो विविध कारणले गर्दा सम्झौता भएका छैनन्। सम्झौता नहुनुको कारण मैले विविध कारणहरू भनिसकेँ। अब यसै गरी म पञ्जीकरणतर्फ जो मेरो जिम्मेवारी हो, पञ्जीकरण अथवा व्यक्तिगत घटनातर्फ जान गइरहेको छु। यस आर्थिक वर्षमा जम्मा जन्मदर्ता 49, मृत्यु दर्ता 16 जना, विवाह दर्ता 15 जोडी, बसाइसराई गएको घर सङ्ख्या 3 र सदस्य 3 जना घरबाट 6 जना गएका छन्। सम्बन्ध विच्छेद गर्ने कोही आउनु भएको छैन, 0 छ। यसै गरी सामाजिक सुरक्षा तथा भत्ता वितरण कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक तथा अन्य जम्मा हाम्रो वडाबाट 99 जना हुनुहुन्छ। मासिकसम्म वितरण भएको रकम 34,67,551 रुपियाँ हामीले वितरण गरेका छौँ। यसै गरी ज्येष्ठ नागरिक दलित 19 जना हुनुहुन्छ। तेर्सो चौमासिकसम्म हामीले 4,38,900 रुपियाँ वितरण गरेका छौँ। यसै गरी ज्येष्ठ नागरिक महिला 60 वर्ष माथिको 6 जना, यसै गरी 59,600 रुपियाँ उहाँहरूको लागि हामीले वितरण गरेका छौँ। विधवा महिला 30 जना हुनुहुन्छ, उहाँहरूको लागि 7,26,978 रुपियाँ हामीले वितरण गरेका छौँ। यसै गरी पूर्ण अपाङ्ग 4 जना हुनुहुन्छ, 1,12,784 रुपियाँ हामीले वितरण गरेका छौँ। यसै गरी अति अशक्त 21 जना हुनुहुन्छ, 3,93,611 रुपियाँ हामीले वितरण गरेका छौँ। यसै गरी बालबालिका 123 जना 5,86,833 रुपियाँ वितरण गरेका छौँ। टोटल हामीसँग सामाजिक सुरक्षा प्राप्त गर्ने सङ्ख्या चाहिँ 375 जना हुनुहुन्छ। यसै गरी हामीले 62,10,131 रुपियाँ टोटल अहिलेसम्म हामीले आर्थिक वर्ष हाम्रो चौथो त्रैमासिक चाहिँ वितरण गर्न बाँकी छ, तेस्रोसम्म यति वितरण गरेका छौँ। यसै गरी आन्तरिक आयतर्फ हालसम्मको आन्तरिक आम्दानी रकम 3,45,640 रुपियाँ 27 पैसा हामीले त्यो सबै ब्याङ्कमा दाखिला गरेका छौँ र अन्य वडाहरूको भन्दा यो वडामा आन्तरिक आय चाहिँ एकदमै धेरै हामीले उठाउने गरेका छौँ। आउँदा कार्यालयमा ढुङ्गा हान्ने, झ्याल फुटाउने, भित्तामा टाँसिएका नागरिक बडापत्रहरू ब्लेडले काट्ने गरेको, कार्यालयभित्र बाख्रा पस्ने र सामग्रीहरूमा क्षति पुर्याउने गरेको छ। वडा कार्यालयमा गत वर्षभन्दा यस वर्ष 50% दैनिक प्रशासनिक खर्च घटाएकाले कार्यालय
लास्टसम्म नम्बर
को वृद्धिसँगै कार्यालय सञ्चालनमा कठिनाई भएको छ र वडा कार्यालयले आन्तरिक राजस्व उठाउन पहल गरेको छ। उपलब्धिहरू अन्य वडाहरूभन्दा यस वडाले आन्तरिक राजस्व बढी उठाउने गरेको पाइएको छ र दुल्लु नगरपालिकाबाट राखिएका अपेक्षाहरू भन्ने छ। अब यो अपेक्षाहरू मैले खासै केही राखेन, अब यो नगरपालिकासँग गर्दाखेरि गरौँला। मैले जुन सरस्वती तपाईँहरूलाई प्रतिवेदन प्रस्तुत गरेँ त्यसमा केही चित्त बुझेको छैन अथवा केही कुरा बुझ्नु भएन भने मसँग तपाईँहरू प्रश्न गर्न सक्नुहुनेछ। म जानेर बुझेसम्म तपाईँहरूलाई प्रश्न पार्नेछु भन्दै मेरो प्रतिवेदन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
नहेर्नु त्यो गर्नु लगाइदियो
हुन्छ, धेरैभन्दा धेरै धन्यवाद छ हाम्रो वडा सचिवज्यूलाई। आर्थिक वर्ष 2081-82मा अथवा गत श्रावणदेखि यति बेला आइसक्दासम्म हाम्रो वडाले भए गरेका सम्पूर्ण क्रियाकलापहरूको प्रगति प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। विशेष गरी केही कुराहरू प्रतिवेदनमा पनि छुटेको छ सरसर्ती, यो कुराहरू अब पछि तपाईँहरूले प्रश्न गर्नुभयो भने पनि आउन सक्छ। हाम्रो टोटल्ली बजेट आयो, त्यो बजेटमा हाम्रो वडाभित्र भएका योजनाहरू, मुख्य योजनाहरू, यो योजनामा यति बजेट चाहिँ छनौट भयो र त्यसमध्ये यति सम्झौता भए, यति भुक्तानी हुन बाँकी छ, यति कार्यान्वयन भए, भएनन्, त्यो कुराहरू पनि आइदिएको भए अझ उहाँहरूलाई बुझ्न सजिलो हुन्थ्यो। जति आउनुभएको छ उहाँले बुझ्न सजिलो हुन्छ, त्यो कुराहरू मैले राखेँ। अब हामी कार्यक्रममा प्रत्यक्ष सवाल जवाब, प्रश्न, जिज्ञासा, सल्लाह सुझावहरूतिर अथवा अन्तर्क्रियात्मक कार्यक्रममा हामी जाँदैछौँ, प्रश्नोत्तर कार्यक्रममा जाँदैछौँ। त्योभन्दा अगाडि हामीले आचार संहितालाई पालना गर्नुपर्ने हुन्छ। आचार संहिताका कुराहरू हामीले अगाडि पनि टाँस गरेका छौँ, ती कुराहरू म एकचोटि राख्न चाहन्छु। तपाईँहरूले सहभागीहरूले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको हो सोही अनुसार तपाईँले प्रश्न गरिदिनु पर्ने हुन्छ। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई छ, यो विषयमा छ, तपाईँहरूले यसरी कुरा राखिदिनु होला।
सानले नै नम्बर
एउटा सहभागीले एकपल्टमा तीनवटा प्रश्नहरू संक्षिप्तमा कम्तीमा तीनवटा प्रश्नहरू राखिदिनु होला, किनभने तपाईँलाई हामी दोहोऱ्याएर पनि समय दिनेछौँ, दोहोऱ्याएर पनि कुराहरू थप कुराहरू आउनेछन्।
मोबाइल नम्बर
एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने भनेर राखेका छौँ, तर समय 2-3 मिनट पनि लाग्न सक्छ। यसमा यो फेरबदल हुनसक्छ। तपाईँको विषयवस्तु तपाईँहरूले बोल्दै गर्दा, विषयवस्तुहरूको उठान गर्दै गर्दा समय तलमाथि हुन सक्छ, यो अन्यथा नलिनु होला। कसै व्यक्तिलाई आग्रह पूर्वाग्रह राखेर व्यक्तिगत आक्षेप लाग्ने कुराहरू, व्यक्तिगत कुराहरू नराखिदिनु होला र समसामयिक रूपमा विकास निर्माणसँग, हाम्रो सेवा प्रवाहसँग जोडिदिनु होला। तथ्यमा रहेर, आधारितमा रहेर मात्र प्रश्न, सल्लाह, सुझाव, गुनासो तपाईँले गरिदिनु पर्ने हुन्छ। तपाईँले अर्काको कसैले सिकाएको भरमा, कसैले उक्सावट गरिदिएको भरमा, कसैले सुनाइदिएको भरमा प्रश्न गरिदिनु होला। तपाईँले जानकारी पाएसम्म तथ्यगत रूपमा आफूले पूर्ण रूपमा आफ्नो क्षमतासँग केन्द्रित रहेर तपाईँले प्रश्न गरिदिनु होला, सल्लाह सुझाव अथवा जिज्ञासा राखिदिनु होला। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह सुझाव, गुनासोहरू, सुझावहरू पुनः तपाईँले दोहोऱ्याउनु भयो भने पनि अनर्थ हुनेछ। तपाईँको टोलको कुराहरू, तपाईँको बस्तीको कुराहरू एउटा योजनाको सन्दर्भमा प्रश्न आइसकेको छ, त्यही कुराहरू तपाईँले पुनः नउठाइदिनु होला। त्यसको उत्तर पनि सहजीकरण भइसकेको हुन्छ अथवा उत्तर हामी खोज्ने प्रयासमा हुन्छौँ। त्यही भएर पहिलो सहभागीबाट आइसकेका प्रश्नहरू, त्यही प्रश्नहरू, त्यही उत्तर आउने प्रश्नहरू तपाईँले पुनः नराख्दा नै राम्रो हुन्छ। कसैले पनि यो कार्यक्रमलाई बिथोल्ने तरिकाले हल्ला गर्ने, मदिरा सेवन गरेर अथवा अन्य कुनै गतिविधिहरू गरेर त्यस्तो पनि तपाईँले गर्नुहुने छैन। कोहीले गरिहाल्यो भने पनि हामी त्यसलाई सहज गर्नेछौँ, सहजीकरण गर्नेछौँ अथवा त्यसलाई हामी सम्झाइ बुझाइ पनि गर्नेछौँ। यो निवेदन गर्न चाहेँ मैले। र यो आचार संहितालाई तपाईँहरूले ताली बजाएर पास गरिदिनु हुन म निवेदन गर्न चाहन्छु, यो आचार संहिता, यो नियमलाई भन्दै म अब तपाईँहरूतिर जान्छु। स्थानीयवासीहरू, हामी आम नागरिकहरू जतिजना छौँ, 8-10 जना, 10-15 जना जति उपस्थित भएका छौँ, तपाईँहरूले आफ्नो समस्याहरू, आफ्नो टोलको समस्याहरू, आफ्नो वडाको समस्याहरू, तपाईँको कुनै व्यक्तिगत कुराहरू पनि हुनसक्छ, नभए सार्वजनिक कुरालाई पनि तपाईँले तपाईँको गाउँ टोलमा के आवश्यकता छ, के भइरहेको छ गतिविधिहरू, तपाईँले सेवा लिँदाखेरि कसरी पाउनुभयो, थप के गर्दा अझ सहज हुन्छ, वडाले आगामी दिनको कार्यक्रम बनाउँदैछ। यति बेला हामी त्यसको पनि पूर्व सन्ध्यामा छौँ। आगामी असार 10 गते हाम्रो नीति कार्यक्रमहरू आउँछ, त्यसमा के कार्यक्रमहरू राख्दा राम्रो हुन्छ, के बजेट राख्नुपर्ने हो वडातिर, तपाईँको टोल बस्तीतिर, तपाईँको समुदायको लागि, महिला दिदीबहिनीहरूको लागि, पुरुष दाजुभाइहरूको लागि थुप्रै कुराहरू छन् नि हामीसँग। आज हामी केही न केही प्रश्न गरौँला, केही न केही सुनौँला, केही न केही भनौँला, केही न केही माग गरौँला भनेर नै आइपुगेका छौँ। त्यसैले तपाईँले राख्नुभयो भने तपाईँले राखेका प्रश्नले जनप्रतिनिधिहरू अथवा हाम्रो जति पनि जवाब दिनको लागि बस्नुभएको छ अगाडि हाम्रो जवाबदेही वक्ताहरू, उहाँहरूलाई केही असर गर्दैन। तपाईँहरूलाई मैले भने व्यक्तिगत आग्रह, पूर्वाग्रह र आक्षेपका कुराहरू बाहेक तपाईँले समसामयिक विषयमा कुरा राख्दै गर्दा तपाईँले राखेका प्रश्नले उहाँहरूलाई केही गर्दैन, झन् अझ हाम्रो वडाको विकासको लागि टेवा पुग्ने कुरा पनि छ। त्यसैले तपाईँले जस्ताको तस्तै, जस्तो देख्नु भएको छ, जस्तो भोग्नु भएको छ, जस्तो तपाईँको अपेक्षा छ, त्यही कुराहरू राखिदिनु होला भन्दै म अगाडि जान चाहन्छु। प्रश्न हामी थोरै छ, म प्रत्येकलाई पनि सोध्नेछु। विशेष गरी तपाईँसँग हात उठाएर पालो लिइदिनु हुन र प्रश्न अथवा सल्लाह सुझाव जिज्ञासा राखिदिनु हुन म निवेदन गर्न चाहन्छु। कसको प्रश्न आउँछ पहिला? कसले प्रश्न गर्नुहुन्छ, सल्लाह सुझाव जिज्ञासा राख्नुहुन्छ? भन्नुहोस्, हात उठाउनुहोस्। म राख्छु यी कुराहरू, मलाई यो समस्या छ भनेर भनिदिनुहोस्। ल, तपाईँको प्रश्न सल्लाह सुझावहरू हामी वडा अध्यक्षज्यूबाट, सम्बन्धित व्यक्तिबाट हामी खोज्नेछौँ। के छ तपाईँको? के छ तपाईँको? के छ केही प्रश्न, सल्लाह सुझाव जिज्ञासाहरू केही छ भन्नुपर्ने, केही समस्याहरू छ?
हजुर, अलिअलि छ।
ल, म तपाईँलाई माइक दिएँ। ल, बसेरै भन्नुहोस्।
मेरो नाम दिर्घ कुमार, वार्ड नम्बर 7, कुमारबाट।
टिप्दिनुलाई टिपिदिनुहोस्।
हाम्रो एउटा निकासको लागि हामीले निकास एउटा बाटोको निकास मागेको थियो।
हजुर, कहाँ जाने बाटो हो?
यो गत कोलाहाटबाट कलेन्दारा जाने।
कहाँ जाने बाटो? तपाईँको घर भएर जाने बाटो हो?
हजुर, हाम्रो घरबाटै गएर जाने।
के भयो त्यसको के भयो अहिले?
त्यसमा बजेटै भएन, अनि 1 लाख बजेट हालेर त 9.5 मिटर मात्रै भयो। अहिले त्यो मुहान मात्रै खोलिएका छौँ। अब त्यसको लागि सबैलाई अनि सहज हुने हिसाबले बाटो अब चाहियो सबैलाई हो।
1 लाखले मुहान मात्र खोलियो, अब त्यसको पुरै निकासा पुरै काम गर्न बाँकी रह्यो,
पुरै काम बाँकी छ।
फेरि योजना हालिदिनु पर्यो भन्ने माग हो।
फेरि योजना अब हालिदिएपछि पनि सहज होला भन्ने हाम्रो आशा हो।
अरू थप केही छ?
अरू सब हामी निकास नभएर हामी ब्याक साइडमा परेका छौँ, त्यही हो।
अन्य समस्याहरू केही छन् कि छैनन्? अन्य खानेपानीका कुराहरू, बिजुलीका कुराहरू,
अन्य समस्या अब हाम्रो बिजुली हाम्रो त समयमै गइरहेको छ, अझ पनि गएकै छ। बिजुलीको समस्या केही छैन, बाटोको समस्या भयो।
त्यो बाटोको समस्या मात्रै हो।
अरू रोजगार अब हाम्रो युवाहरू सब इन्डियामा पलान्छन्, अब घरमा रोकिने कुरा केही छैन।
हजुर
यहाँ इन्डियाकै पानी खाएर बाँचेका छौँ।
हजुर,
अरू भन्नुपर्ने कुरा त्यही हो।
बसेर बसेर राखिदिनुहोस्।
मेरो नाम तेजबहादुर भण्डारी, वडा नम्बर 7। मेरो समस्या अब खानेपानी ठाउँ ठाउँमा ठेकादारहरूले र अनि अरू घर बनाउनेहरूले काटिरहेको अवस्था छ र चलेका बालीहरू पनि काटिदिएका छन् र अनि जनताहरू ममाथि गाली गर्छन् र त्यसको कुनै पनि कसैले हेर्दिन्न छ बोर्ड दुल्लुमा। तर भोट भएर पो के गर्ने, समितिले पनि अब भन्छ जाऊ बनाऊ भन्छ, त्यो कसले गएर बनाउन जाँदा आजको ठाउँ काटियो, त्यो भोलि अर्को ठाउँ काटिदिन्छन्। यस्तो भएर मलाई समस्या यही हो। यो अब अध्यक्षज्यूबाटै जाने हो कि कार्यपालिकाको सदस्यज्यूबाट जाने हो, त्यो मलाई उत्तर दिनु पर्यो।
नम्बर 7, म नेका सभापति पार्टीको। अब भन्दाखेरि हाम्रो 5 वर्ष पहिला कार्यकाल हुँदाखेरि पनि काम भएकै थियो।
अहिले पनि काम भएकै छ, त्यसमा परिवर्तनमा परिवर्तन भइरहेछ। अलिकति मेन अब म भाइले भनिसक्नु खानेपानी, अब यो बोर्ड छ, बोर्ड के बोर्ड हो भन्ने मलाई पनि थाहा छैन, त्यो कहाँ बस्छ कसरी बस्छ पब्लिकलाई त्यो जानकारी हुन्न। अब कार्यपालिकामा सदस्यहरू गएको छ, वार्ड अध्यक्षहरू पनि जानुभएको छ, उहाँले पनि आवाज उठाउनु पर्छ। पानी त काहीँ पनि गएको छैन, उसलाई जुन पानी ल्याउने मान्छे उसलाई पनि सताउँछ। बाटो सम्बन्धी 81-82 बजेटमा मैले हेर्दा 81 लाख हो, हाम्रो पाला 70 लाख ल्याउँथ्यो क्या। विकास पनि क्रमगत भइरहेछ, यसमा कमी कमी जस्तै अब वडाले सुविधा दिने काम पनि दिइरहेछ। अब यसमा दिएको छैन भन्नु मिल्दैन, किन टाइममा कर्मचारी आउँछ, टाइममा वडा अध्यक्षहरू आउनुहुन्छ। अब टोलले छानेको योजना उहाँहरूले पार्नु नै भएको छ अहिलेसम्म, त्यसो दुविधा छैन। मेन यहाँ देखिएकोमा खानेपानी मेन समस्या। अब आउने अब आर्थिक बजेटमा 82-83 मा पनि अब वडाबाट पहल गर्ने काम वार्ड अध्यक्षज्यूहरूले गर्नुहुने होला, कार्यपालिका सदस्यज्यू हुनुहुन्छ। अलि नगरमा वडामा त खास केही छैन। अब 21 लाखले कुन कुन ठाउँ बाँडिसक्ने यो योजना यो योजना भन्ने जनताको माग आउँछ। कुन समस्या छ त्यसमा वडाले त्यही टार्गेट दिनुपर्छ भन्ने सुझाव म दिन्छु। अहिलेसम्म 7 नम्बर वडामा जनप्रतिनिधिबाट गुनासो मैले अहिलेसम्म देखेको पनि छैन, जनताबाट आवाज आएको छैन। अब एउटा यहाँ के भइरहेछ भनेपछि मान्छेले कहिले कर्मचारी कुन कामले बाहिर गएको हुन्छ, अलि 1-2 घन्टा उहाँ ढिलो होला भन्ने कुरा यहाँ काम सुरुवात भइरहेछ। जनताले सुविधा पनि पाएछन्, नपाएको कुरो छैन, यसमा दुविधा छैन, सबले सेवा गराएकोले पनि पाएछन्। ए बाटो कुरो उहाँले निकाल्यो हो, त्यो निकास पनि छैन होइन, त्यो समस्या सानो त्यो देखिएछ। अब अहिले पनि बजेट हाल्ने कुरामा अध्यक्षज्यूले पहल गर्नुभयो, त्यो मिल्दैन भने अब कानुनमा नेपाल सरकारले नमिल्ने कुरा बजेट त अब हाल्न पनि मिलेन, अन्त उता सिँचाइमै गयो। मेन अब यो ठाउँमा यो नाला नगरपालिकाले गर्ने हो कि वडाले अलि वडाबाट माथि पहल गरे नालाहरू सफा गर्ने भन्ने कुरा म वडालाई म जानकारी दिन चाहन्छु। अब आउने नयाँ बजेटमा कुन ठाउँमा समस्या छ, अब छुट्याउने ठाउँमा त पैसा छुट्याउनै पर्यो होइन, बालबालिका छ अर्को छ होइन, अपाङ्ग छ अर्को छ होइन, त्यो छुट्याउनै पर्यो। जुन ठाउँमा छ वडा समितिको जुन आफ्नो बैठकमा जुन कार्यान्वयन हुन्छ त्यहाँमा ध्यान दिएर त्यो समितिले सरकारले गरोस्, जनताको उपयुक्त काम कहाँ छ, कुन ठाउँ गर्नुमा त्यो ठाउँ गरेर जनताहरू उपलब्धि अहिले पनि देखिरहेको छ।
देखिने लायकको उपलब्धि गर्नु।
बाटो पिसिसी भयो, ठाउँ ठाउँ भए पनि हेरिरहेको छु होइन, भइरहेछ गरिरहेछ, अझ गर्नुहुन्छ भन्ने आशा गर्दै मेरो।
आइरहेछ र त्यहाँ पछि विवाद हुन्छ कि हुँदैन? बाटो माग्ने, बजेट पाड्ने, पाडिसकेपछि त्यहाँ मान्छेले छुनु नदिने होइन, यी समस्याहरू हामीले झेलिरहेछौँ। तर त्यो बाटो निकास आवश्यकता छ, महसुस छ, महसुस हामीले गरेका छौँ। त्यसै लागि अहिले यो रोड भनौँ न जुन चलिरहेछ, मोटर बाटोहरू जुन छन् ती मोटर हुने बाइक हुनेहरूको लागि हो। अब हामी अधिकांश मान्छेसँग मोटर छैन, बाइक छैन, त्यसकारण पैदल मार्गहरू जो छ, पदमार्ग भनिन्छ त्यसलाई, ती मार्गहरू बनाउन प्रयत्न गर्ने भनेर हामीले सुरुवात गरिरहेछौँ। तर जहाँ विवाद हुन्छ त्यहाँ सम्भव हुँदैन। भोलि विवाद आइदियो भने होइन, त्यो हाम्रा जुन योजना हुन्छ त्यसलाई सम्पन्न गर्न सकिँदैन। विवाद हुन्छ त्यहाँ वडा अध्यक्षको टाउको दुखाउनु पर्छ, समितिको टाउको दुखाउनु पर्छ, स्वयं त्यहाँ बनेको उपभोक्ता समिति होला त्यसले पनि टाउको दुखाउनु पर्छ। त्यसकारण पहिला कहाँबाट कहाँसम्म टार्गेट हो, हामीले योजनाहरू सबै सङ्कलन गरेर राखेका छौँ। त्यो योजना पनि यहाँ पढ्या होला, हाम्रो योजना बुकमा आउँछ त्यो। त्यसकारण छुट्याउनलाई र कतैबाट त्यसलाई म्यानेज गर्नको लागि सम्भव होला। र पहिला तपाईँहरूले के क्लियर गर्नु पर्यो भनेपछि यो बाटो लिँदाखेरि यहाँ विवाद छैन भन्ने किसिमको डिक्लेयर गरेर हामीलाई जानकारी गर्नु पर्यो। त्यसको लागि पहल गरौँला। धन्यवाद।
अब त्यसपछि दोस्रो यो जुन खानेपानीको जुन कुरा गर्नुभएको थियो, यो प्रश्न सुन्नु भएको छ हजुरले, त्यसको पनि सहजीकरण गरिदिनुहोस्।
ल, यो जो खानेपानी सम्बन्धी कुरा आइरहेछ, अब त्यसको लागि के भनौँ भन्दा हाम्रो बजेट कति हो, हाम्रो जनसङ्ख्या कति हो, हाम्रो भूगोल कति हो भनेर तपाईँहरूलाई सब जगजाहेर छ र जानकार हुनुहुन्छ। खानेपानी बोर्ड हामीले नगरमा त्यसै लागि गठन गरेको हो। खानेपानी भन्दाखेरि एउटा स्वायत्त संस्थाको रूपमा अगाडि बढ्छ त्यो। खानेपानी बोर्ड भनेको एउटा स्वायत्त संस्था हो र त्यो स्वायत्त संस्थाले खानेपानीको योजनाहरू तर्जुमा गर्ने, खानेपानी योजना परिचालन गर्ने, बजेटिङ गर्ने, बजेट माग्ने सबै जिम्मेवारी हुन्थ्यो। अब हामी भर्खरै गठनको भावनाले हामी त्यो सिक्ने अभ्यासमा छौँ।
अहिले आउँछ।
अब हाम्रो 21 लाखको बजेट सुन्नुभयो गत सालको, अहिले कति आउँछ सिलिङ त्यो थाहा छैन। अब त्यो बजेटिङबाट हामीले खानेपानीमा जुन उसमा डल्लोमा बजेट हुन्छ त्यो त्यसरी हामी बजेट छुट्याउन असमर्थ हुने भन्दा हामी साझेदारी गर्दै आइरहेको।
अनि नयाँ योजना भन्दा पनि उहाँको भनाइ खास कस्तो हो भने जुन योजना नगरबाट केन्द्रबाट प्रदेशमा जुन सञ्चालित योजना छन् त्यो सडकले हाम्रो जस्तै अब वडा नम्बर 7 त केन्द्रको पालिका भयो, नागरिकहरूको बाक्लो बसोबास भएको क्षेत्र पनि भयो, बजार क्षेत्र भएको पनि भयो, तर सडक बनाउँदै गर्दाखेरि ती पाइपहरू लाइन काटिन्छ, दुःख उहाँलाई हुन्छ, एउटा त्यसले सडकले पनि हेरिँदैन।
खानेपानी
अनि हामी घर बनाउने स्थानीय नागरिकहरूले पनि घर बनाउँदै गर्दा संरचना बनाउँदै गर्दा त्यहाँ क्षति पुर्याउँछौँ, त्योतिर पनि उहाँलाई नै दुःख हुन्छ। तपाईँ हामीले त्यसको निगरानी गर्न सक्ने, भनिदिन सक्ने अथवा अगाडि आवाज उठाउन सक्ने, त्यसलाई क्षतिपूर्ति अथवा त्यो बनाइदिन, मैले बिगारेँ भने मलाई बनाउन लगाइदिन सक्ने तपाईँ वडाले हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ।
वडाले, ल मैले कुरो बुझेँ, वडाले भन्दा पनि यो के गर्नु पर्ला भन्दा गर्नुपर्छ भन्दाखेरि नगरपालिकाले एउटा नम्स बनाउनु पर्छ कि एउटा कानुन बनाउनु पर्छ होइन। कानुन बनाएर के गर्नु पर्यो त, जसले हो संरचना यहाँ मात्रै बिग्रिने होइन, अन्य सहरहरूमा बजारहरूमा बिग्रिने गर्छ, तर जसले जुन संरचनाले जुनले त्यो निर्माणकर्ताले त्यो संरचनालाई क्षति पुर्याउँछ त्यसले बनाउने चलन छ। हामी यहाँ बानी परेका छौँ, हाम्रो दुल्लुमा त्यो समस्या छ नै। एउटाले आएर भत्कायो, एउटा प्लम्बर हुन्छ, त्यो प्लम्बर बिचरालाई जा पानी खान चिल्लाए मान्छे बनाइदियो भने उसलाई दल्ने त्यो सिस्टमको विकास भएको छ। तर त्यो जुन संरचना जुन व्यक्तिले बिगार्यो अथवा जुन कन्टिन्जेन्सीले बिगार्यो त्यसैले त्यसलाई निर्माण गर्ने किसिमको हामीले नगरमा एउटा कानुन बनाउनु पर्छ। बनाएर त्यसरी अगाडि बढ्दाखेरि
कानुन पनि बनिसक्यो, विधान पनि बनिसक्यो, किन भएन अहिलेसम्म कार्यान्वयन?
कार्यान्वयन नै सुनौ,
सबै छ, विधान पनि छ, किन भएन कार्यान्वयन अहिलेसम्म?
विधान र कार्यान्वयन गराउने भनेको खानेपानी बोर्डले उजुर हाल्नु पर्यो। विधान छ कानुन छ भने वडाले हाल्ने होइन कि, अब त्यो बोर्ड छ बोर्डले हाल्नु पर्यो। कसले बिगाड्यो, कुन संस्थाले बिगाड्यो, कुन व्यक्तिले बिगाड्यो, त्यसलाई त्यसले बोर्डले उजुर हालेर तुरुन्त बनाउनु पर्यो। खानेपानी बोर्डले आफ्नो संरचना बना होला, कानुन बना होला, के गर्ने कस्तो गर्ने भनेर
बोर्डलाई तपाईँहरूले पनि अगाडि भनिदिनु पर्यो। तपाईँहरू त वडाको नागरिक, जस्तै मेरो पानी बिग्रियो भने मैले बोर्डसँग राखेर, मैले ठेकेदारसँग राखेर झगडा मात्रै इस्यु मात्रै हुन्छ। त्यो भएर जनप्रतिनिधिहरूले पनि एकछिन हेरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो। कहिलेकाहीँ तपाईँहरूले पनि आफ्नो कार्यपालिकामा नगरपालिकामा कुरा उठाइदिनु पर्यो भन्ने कुरा हो। त्यसरी
नै उठेको छ, कुरा उठेको छ, नउठेको होइन। होइन, कुरो कार्यपालिकामा पनि भएको छ, कार्यपालिका सदस्य पनि हुनुहुन्छ, म पनि कार्यपालिका सदस्य हो, मैले पनि कुरो उठाएको हो। र खानेपानी बोर्डका केही अब सिकाइका कुराहरू छन् भनेर मैले राखेँ। हामी हाम्रो हैसियत के हो र हाम्रो कर्तव्य के हो भनेको कुराहरूमा उहाँ सिकाइमा हुनुहुन्छ, गर्नु पर्ला। यो खानेपानी बोर्डको कुराहरूलाई लिएर खानेपानी बोर्डको अध्यक्षलाई पनि बोलायो होइन, सूचना प्रवाह गरेको उहाँ पनि आइदियो। यो यसको वडाले भन्दा बोर्डले दिने जवाब हो कि खानेपानीको। खानेपानीको विषय मैले भने खानेपानी भनेको एउटा स्वायत्त संस्था हो, त्यसको आफ्नै फन्ड हुन्छ हो। वडाले सक्ने, वडाले, नगरपालिकाले, कार्यपालिकाले छुट्याउनु पर्ने बजेटहरू छुट्याएको छ, दिएको छ, राखेको छ। अब त्यो बजेटहरूलाई सदुपयोग गर्ने, कहाँ बिग्रिन्छ, के गर्छ, त्यो मर्मतको लागि मात्र हो। ठुलो योजना सञ्चालन गर्नको लागि, ठुलो एउटा लिफ्ट परियोजना सञ्चालन गर्नको लागि होइन। ती मर्मतहरू, ती आवश्यकता के के हुन् भनेर नै एउटा फन्ड तयार गरेको छ, त्यही फन्डबाट परिचालन गरिनुपर्छ।
3-3 महिनासम्म पानी बन्द भयो, किन त
त्यहाँ काम गर्नेले भन्नु पर्यो।
अनि किन भएन?
यो खानेपानी बोर्डको एउटा संस्था छ, त्यो बैठक बसेर भत्ता खाने मात्र होइन, त्यो परिचालन गर्ने हो कि।
पानी पलमले मात्रै पायो, पानी मात्रै
अरे त्यो पैसा उठाएर कहाँ जम्मा हुन्छ त होइन, त्यो के प्रयोजनको लागि हुन्छ? त्यो सही प्रयोजनको लागि प्रयोग गर्नु पर्यो नि पैसा। नगरपालिकाले दिएको छ, हेलमेट हालेको छ पैसा, त्यो पैसा आउँछ खानेपानी सुचारू गर्नको लागि हो कि। पैसा किन उठाएको छ? खानेपानी खानको लागि उठाइरहेछ कि जनताले हो। त्यसकारण त्यो बोर्डले
यो म थोरै म भनिदिन्छु। खानेपानीको के भयो त, पछिल्लो लाइनमा जाने खान पाएनन्, खान पाएनन् त जनताले खान पाएनन्। अस्ति जाने अलिकति जाने निवेदन दिउँ माथि, निवेदन दिने बोर्डको अध्यक्ष त मेरो झन्का झन्की भयो।
त्यस कारणले गएर के भने त भने जनताले पानी खायो भने चाहिँ जति जति बेला पानी खान सिक्छ त्यति बेला चाहिँ महसुल लाग्छ नि त। पानी जाने बिजुलीमा जोड दिए उनले त अझै एउटै घर 7 धारा थिए, एउटै घर 3 धारा छन्। हो पैसा पायौँ भनेर त्यसरी नै धारा दिने, तल जनताले पानी खान नपाउने हैन। अब तल चाहिँ साउनबाटाका जनताहरूमा त पानी खान गएन नि, त्यो माथि मिटरमा चढिरहन्छ अरे। पानी गएपछि पो चढ्छ, नगएपछि चढ्छ त्यहाँ।
त्यो कुरो नबुझे न्यूनतम मिटरमा चढ्दैन।
त्यस कारणले मैले के भने चाहिँ पानी खाएको दिनबाट चाहिँ पैसा तिर्नलाई जनता तयार छ भनेर भने हुन्न। मिटर बालेपछि त पैसा आएन भनेर
दुल्लु खानेपानी बोर्डले
कसो एउटाको खानेपानी बोर्डको अध्यक्ष?
पैसा त्यत्रो छ। मैले भने तिनीहरूलाई भत्ता दिनको 1500 का दरले भत्ता खान हुन्छ। पानी लिएर म पनि स्वयं अहिले जवादै वक्ता नभएर त्यहाँ म के हो भनेपछि अहिले उपभोक्ता हो। मेरो घरमा 2वटा मिटर दुल्लु खानेपानी र बाटतरी खानेपानी जोडिया छ। अहिलेसम्म बाटतरी खानेपानीको 100 लिटर पानी आएको छैन, तर 2 वर्ष भयो लगातार मैले पैसा तिरिरहेको छु।
न्यूनतम तिर्नु परेकै छ।
न्यूनतम होइन, बढी पनि लगाएको छन्। मिटर आयो भन्छन्, अब त्यो पानी आउन्न, के को मिटर लाउँछन् तिनीहरू। खानेपानीको एक नम्बर बदमासी गरेको छ। यो समिति चाहिँ डिजर्भ हुनुपर्छ। मैले जनतालाई कमसेकम पानी दिनु पर्यो, लागेको चार्ज लिनु पर्यो क्या।
घर खाना लिएर पाइप
आफ्ना घर पानी ल्याउँदै बनाइदिने समितिका मान्छे।
कृष्णबहादुर शाहले जग्गा दिए, टङ्की बनायो हैन। अहिले पैसाका बितेका बिता आए बेला पनि अझ जनता जाने लाग्दै भने त अहिले मजा आएन नि त। खाएपछि तिर्छ जनताले के, नतिर्ने भन्ने कुरा। अस्ति अब यो पानी बनायो, पछिल्लो लाइन पानी बनायो, त्यहाँबाट खान लागेका छन्। यो बाटो बनाउने बेला त अवरोध बनाएर जाने, त्यसको पनि महसुल लिन खोजिएको छ।
2 दिनको एक दिन पानी आउँछ, ठिक छ।
मैले बुझेँ, वडामा गठन भयो, खाना समिति बनायो ठिक छ, वडालाई खानापानी समितिको जिम्मा दिनुपर्छ बोर्डले पनि। बजेट आयो बेला वास्तै नगर्ने, बजेट आफै हानिदिने माथि, अघि पछि वडा समिति जाऊ जाऊ भनेर वडा समिति जान्छ, जिम्मा दिनु पर्यो नि त,
वडा समितिलाई पनि
जान्छ। वडा समितिलाई यति बजेट त ल गर, किन गर्दैनन् वडा समिति? वडा समितिले गर्छ, तर
ठिकै भैया, ठुल्दाराबाट त माथि टङ्कीमा पानी फुकोस्, हामी त त्यही खुसी छ,
यो नामको मात्र वडा समिति
खुसी छ।
तुरुन्तै बनाउन लगाउँछ, जिम्मा दिनु पर्यो नि त। नगरले लिने आयो भने नगरले लिनु पर्यो, वडाले जिम्मा लिने आयो भने हामी गर्छौँ सहयोग। डर मान्ने कुरा हुन्छ, ठेकेदारले बिगाड्यो भनेपछि जानकारी दिनु पर्यो, बनाउनु पर्यो तुरुन्तै। जनता खानेपानी बिगाड्न पाइन्छ?
खानेपानी बोर्डको अध्यक्ष यहाँ उपस्थित हुनु पर्थ्यो क्या, रेडियोबाट बजिरहेको छ, उहाँलाई मात्र बोलाउनु पर्ने, यत्र जनताहरू बोलाउनु पर्दैन।
हामी कार्यपालिकामा खानेपानी बोर्डसँग वास कार्यक्रम जोडिएको छ। त्यसमा खानेपानी बोर्डमा हामी कुराहरू उठाउँछौँ, राख्छौँ, कानुन बनाउनुहोस्, यसरी जानुहोस् अगाडि भनेर राखेर पहल गर्ने हो।
आज 1 बजे नै छ हाम्रो वासको कार्यक्रम, हाम्रो वडामा हामी
हामी राख्छौँ, ती कुराहरू हामी राख्छौँ कार्यपालिका सदस्यको हैसियतले। तर यसको दायित्व कसले लिँदिने के, जिम्मेवारी कसले लिने भनेपछि सम्बन्धित निकाय छैन त।
तपाईँहरू कार्यपालिका स्तरबाट नगरपालिका स्तरबाट बोर्ड बनाएको छ नि, नगरपालिकाको समस्या समाधान गर्न त बोर्ड बन्या हो। अब त्यो बोर्डको नाम मात्रै बोर्डकै कामको बोर्ड पनि बोर्ड हुनु पर्यो भन्ने हो।
बजेट
आउँछ, बजेट आयो पो वडा समितिले काम गर्ने हो। बिना बजेट आयो माथि हाइज्याक पाइप टाल्ने उका टाल्ने, वडामा त अधिकारै छैन।
अब मैले भन्छु वडामा अधिकार किन छैन? वडाको मिटिङ कहिले बसेको त ल भन्नु, खानेपानीको मिटिङ माइनर कहिले कुरा सुन ल भन्नु, यो ल कहिले छन् ल भन्नु, कहिले छन्
कुरा सुन कुरा सुन म तिमीलाई भन्छु
त्यसरी जान पर्यो नि त।
कानुन त नियम त खानेपानीको बोर्ड जनताबाट निर्वाचित हुन्छ।
यो
निर्वाचित हुन्छ त।
यसो क्या हुन्छ जस्तो यो वडा सरकार
लड्नुभन्दा ठुलो
खाका भोलि आउला, लड्ने खाका भोलि आउला हैन, त्यस्तो खाका नआइ छोड्ने छैन, तर जनताबाट चुनेर जानुपर्छ क्या।
गएको थियो एउटा बजेट रोडमा अब गएर के गर्ने, सारा खोलो भएको छ, पकार भएको छ, त्यो पनि अब केही फेरि दोहोरिन्छ कि घर नै गया भल मात्रै गयो दुल्लु बाटोको। अब यहाँ त अब पानीको लागि सबैजना लड्नु भयो र पाइन्छ होला। 5 वर्षभन्दा अहिले 8 वर्ष भयो पानीको लागि हामी सुक्खामा छौँ, हामीलाई त पानी कहिले पाइने होइन होला।
अब कर्णालीको पानी
गइके के गर्नु पैसा फिर्ताएर मिटर लिनु भएको खाल्टो लिन 3150 रुपियाँ तिरेर आएँ तिनधारा।
पर्खेर बस्नु पर्यो भन्ने कुरा भयो वडा अध्यक्षबाट, त्यही पर्खेर बस्नु त होला।
चन्दा सार्की
हजुर, चन्दा सार्की, तपाईँको प्रश्न के हो उता लगाइदिनुहोस् त।
सातवटा हो। हजुर। अब मेरो अब त्यो बर्तिहाल्ने क्षमता छैन, म बर्तीबाटै मकन 18 छ।
हजुर,
अनि पानीका लागि पनि समस्या छ। अब यो धारो त छ, हामी धेरै टाढा भयो, भल आइकन लहरदर भएको छ।
कतापट्टि हो तपाईँको, कता टोलो?
सातवटा कालीमाटी हो।
उता कालीमाटी।
हजुर।
हजुर,
अब मन बत्ती चाहिए, पानी चाहिए,
बत्ती तल माथि बालेका छन्
सबै गरेर बालिहन्। अब मेरा अब
तपाईँ आएर किन मिटर ल्याउन नसकेर कि अरू केही समस्या भएर?
ल्याउनै सकेन।
मिटर।
अब छोराबुहारी इन्डिया बाइकी, अब बुढा छैनन्, अब म के गरौँ?
त्यो त अब पुल गएछ त आफू ल्याउने,
हजुर
आउनु अब फकान, अब हाल्न
कार हाली बोक्ने त आउनु
हो, भत्ता नियमित पाउनु भएको छ कि छैन?
भत्ता पाइरहेको।
पाइरहनु भएको छ।
हजुर।
पुल बढ्यो। मेरो नाम कमला कुमार, दुल्लु नगरपालिका 7। हाम्रा घरतिर मेरा घर त 5-6 महिना भएको हेर्नुहोस् पानी नआएको। तादी 5 महिनाको एक महिना डिस्काउन्ट गर्दा गर्नु भने पनि गर्नु भएन। 3250तिर मैले कतै आउन त मिटर लगी फाल्न भने हो। अहिले हाम्रो टोल बिग्रिएको छ हेर्नुहोस्, तपाईँ सुनाइ गर्नुहुन्न। उहाँले बाट अहिले 10 वर्ष भयो उ गर्नु लागि, पहिला हड्डी छाला जग्गा लिन्थ्यो र मैले विरोध गरेको थिएन। अहिले बाबु यो सबै यो गन्दगी भयो, हाडखोडी छाला साला गाडिनु भन्दाखेरि रुकाउन लिन राख्नु भएको छ। अस्ति काटिएको छु त बामना जगाउन काटिएको छु अरे, कि ओडामा जाने कि दैले जाने अरे, म अरे सधैँ यति काट्ने अरे भन्नुभयो। एकछिन तपाईँहरू गयो हेर्न सक्नुहुन्छ, बारीभरि त्यो हड्डी तल बामना र खडमलासम्म लड्दर्छन्, रुकाउन त्यो छाला लहर्दर्छन्। त्यो खाल्टो बनाएको गाडियो त सूर्य चाहिँ हुन्थ्यो त। हाम्रो गन्दगी भयो, पर सानो तल मेल पानीका त्यहीँबाट हुन्छन्, हगा त्यहीँबाट हुन्छन्, जो पनि यो गन्दगी भयो गन्दगी भने घुवास घरतिर गन्न आउँछ त दिशा हिस्सा। त्यो खाल्टो बनाए सूर्य चाहिँ गाडिनु भएन। के को दुश्मनी छ? हँसी त मसित दुश्मनी केही छ छैन। त्यो मैले दुई पटक सम्झाएँ, दुई पटक उहाँले उहाँबाट फोन गर्नुभयो, एकपटक छोरो घर गयो, सुनाइ गर्नु भएन। त्यो गएर त खाल्टो हेर्नुपर्छ, त्यो रुकाउन छाला साला काटिन फाल्नु नि फाल्नु, हाम्रो साथमा जान सक्नुहुन्छ तपाईँ।
ल ल ठिक छ त्यो पनि।
त्यो खाल्टो बनाएर आफ्नो टोल राम्रो बनाउने, अर्का टोल गन्दगी बनाउनु पाइएन।
अरू केही छ त्यो विषयवस्तु पनि?
अरू के छ? मलाई त समस्या कति छ कति छ, सधैँ भनेको भनेको छु, के नुनिया कोही पहाड पुल सार्ने कुराइ छन् त्यहाँ, अरू जग्गा कुराइ छन् त कोही सुनाइ गर्दैनन्, के नुनिया भनेर। अब बाटोमा कचरा मचरा भएपछि यहाँ ओडाबाट डस्टबिन दिएर कचरा मचरा टिपेर राखेर गाडी ल्याएर फाल्छ। त्यो कचरा मचरा छ नि त, न गाडी छ न पर डस्टबिन छन्, न कचरा मचरा लिन फाल्ने। मैले सम्झाए सिकाए गर्दाखेरि मलाई दुश्मन जस्तो गर्ने रिसमानै छ क्या भाउजू भन्नुभयो। मैले रिसमाने कुरो होइन, व्यापार नगर्ने कोही छैन, सबै छ। म पनि ब्रोइलर काट्टो थिएँ, व्यापार नगर्ने कोही छैन, सुरक्षा गर्नु पर्यो। ती छालाका लिने रुको रुकाउनु राख्दिने, हड्डी गडाइबारी फिर्दिने, त्यहाँ त्यो टोलभरि पुरै हड्डी मात्रै छ। विश्वास मान्नुहुन्न नि, गएर हेर्न सक्नुहुन्छ तपाईँ।
न हाम्रो घरतिर बत्ती गएको छ, न हाम्रो घरतिर माथि चालेफुलदेखिको पुरा भल बाढी पहिरो जति पुरा पानी तल घरमा जाने पुरा धारो सारो छापिदिने त्यस्तो सम्भावना छ। हाम्रो घरतिर क्या गर्ने, पानीको ढल निकास फाल्ने भने तारी मैले नगरपालिका पनि भने त्यो पानी रोडको कान्लाबाट नाली कोरेर फालिदिनुहोस् भन्यो भने हुन्छ भन्नुभयो। सुनाइकन यही छैन, बत्ती पनि छैन हाम्रो घरतिर। पानीको लागि त अब हामीलाई सुविधा छ, ठिकै छ पानीको लागि। त्यति हाम्रो अब ढल निकास र बत्तीको लागि हामीलाई त्यही समस्या छ। त्यो समस्या अब कोही सुनाइ गुनाइ गर्नुहुन्न। अहिले 3 वर्ष भइगयो भन्न लाग्यो, कसैले केही गरेका छैनन्।
यहाँ वडातिर पनि निवेदन गरेको थिएँ, माथि नगरमा पनि गरेको थिएँ। दुल्लु नगरपालिकाभरिमा सबैभन्दा यो एक पहिलो नम्बर मै व्यक्ति होला यो बसाला दर्ता गर्ने मान्छे।
हो
तपाईँ पनि पत्रकार मान्छे थाहा होला होइन।
हो, त्यही भएर राखेँ।
म बनाउँछु बनाउँछु भनेको थिएँ, अब वडाको बजेटले पनि उ गर्ने। अब कति म फेरि गाउँको हाम्रो 7 नम्बर वडाको मान्छेले के भन्ने भयो भनेपछि यो आफ्नो निजी पर्सनल बनायो भने भन्ने भयो भनेर पनि म लागेन त्यसमा। अनि अर्कोमा के भयो, उहाँले त्यो भन्दा बित्तिकै मैले अब छोडिदिएँ म काट्ने, मैले अन्त्य ठाउँ बनाएको छु, तर अलिकति मेरो व्यवस्थित भइसक्यो भने म खाल्टा साल्टा बनाएर उ गरेर बनाउँला भनेकै छु।
पहिले अहिले त नजिकै काट्ने काम भएको छैन।
अब उहाँले उहाँको बुढा पुलिस हुनुहुन्छ होइन, मुगु रारातिर कतातिर हुनुहुन्थ्यो, उहाँले स्पेसल उहाँ फोन गर्नुभयो, उहाँ इलाकामा हुनुहुन्छ र प्रहरी कार्यालय कतातिर हुनुहुन्छ जिल्लातिर, उहाँले पनि फोन गर्नुभयो। मैले दाइ अब यस्तो मेरो व्यवस्था भएको छैन, ठिकै छ व्यवस्था भइसक्यो भने काटौँला भनेको थिएँ, के अरे बनाउँला भनेको थिएँ। अब त्यो भन्दा भन्दै पनि निवेदन दिइसक्नु भएको छ, ठिकै छ।
हामीले उहाँ काण्ड पनि छोडिदियौँ, अब अन्त्यसम्म बनाएको छौँ।
होइन, अब काट्न त काट्ने, तर त्यसलाई व्यवस्थित गरेर काट्नुभयो, तपाईँले सबै सक्दिनु भयो भनेपछि त त्यो विषयवस्तुहरू आधा छोडिदिने।
त्यो व्यवस्थित बनाएर काटौँला। ठिकै छ, उहाँले भनेको कुरा
अब त्यसको चाहिँ फोहोर वस्तुहरू जस्तै त्यहाँ रहेको
तपाईँसँग हामीले कुरै छैन। तपाईँले भनिसके दोबारा
हजुर
दोहोऱ्याउने भए दिनभरि तपाईँ र म बोल्नु
होइन, होइन, आजभोलि त त्यस्तो छैन त्यहाँ, आजभोलि छैन, होइन, आजभोलि छैन।
छैन। आज छोडिदिएँ मैले,
त्यहाँको साथी म पनि छु, आजभोलि छैन।
रुखमा छ अहिले पनि रहेछ, रुखमा हटाउनु छ, रहेछ।
त्यो हटाउनु छ, हटाउनु।
सबभन्दा कुरा एउटा खाल्टो खन्ने, ढुक्का सबै फ्याँकेर गाडिदिने, त्यस्तोमा
अब जस्तै उहाँले डस्टबिन भन्नुभयो, दुल्लु नगरपालिका भरिका, जस्तै दुल्लु नगरपालिकाभरिमा यहाँ हाम्रो यहाँ नगरपालिकाबाट टिप्पर जान्छ होइन। अब डस्टबिनहरू यो घर घरमा डस्टबिन दुल्लु नगरपालिकामा कर कतिको उठाउनुहुन्छ उहाँहरू, तिर्नुहुन्छ कि नै? दुल्लु नगरपालिका घरको कर पनि होला, जग्गा त कर त तिर्नै पर्ने, यो नभएसम्म ओडाले पनि नलिने भएर त्यस्तो भएछ। उहाँहरूले कर तिर्नु भएको छ कि भएको छैन? दुल्लुको यो बजारी एरियामा घर घरमा यो डस्टबिन दिएको छ, हजुरहरूको घरमा पनि दिएको छ होइन, सबै यहाँबाट चकर्तासम्म दिएको छ, यो माथि उता रातिमाटासम्म दिएको छ। त्यो सबै मान्छेहरूले कर दिन उठाउने बनाएको छन्।
होइन, त्यहाँ पनि घरमा डस्टबिन छोडेपछि उहाँले पनि तिर्नुहुन्थ्यो कि
त्यो उहाँ तिर्नुहुन्थ्यो कि हुन्थेन? अब क्या थाहा,
होइन? अब तपाईँहरूले राखिदिनुहोस् न, एकचोटि प्रयास गरिदिनुहोस् न, नभएपछि डस्टबिन उठाएर पनि अन्त लिन सकिन्छ, एकछिन लिएर एउटा राखिदिएर त्यो दुई चार घरको लागि, अथवा त्यस्तो
डस्टबिन बन्ने कार्यक्रम छ कि छैन? दुल्लु नगरपालिकामा बजेट छ कि छैन?
नगरपालिकामा नि यो अध्यक्षज्यूहरूले उठाइदिनु सक्नुहुन्छ होला त्यो बस्तीको लागि। र त्यस्तो वस्तुहरू त डस्टबिनै नभएर एउटा कट्ठामा पनि जम्मा गर्न सकिन्छ त। त्यस्तो सामग्रीहरू त, सुक्खा सामग्रीहरू त, फोहोर प्लास्टिकहरू नगल्ने।
त्यो त घरका मान्छेले आफूले थाहा पाउने, दुल्लु यो ओडाका मान्छेले गएर तर घट्टामा जमार्दै त्यो हामी उठाइदिन्छौँ भनेर कहाँ हुन्छ?
अनि त्यो भनेको उहाँलाई भनेको तपाईँले सम्झाइ पनि त दिनु पऱ्यो, तपाईँले राखिदिनुहोस् भन्ने कुरा होइन कि तपाईँले सम्झाइदिनु भयो भने त्यो हुनसक्छ भन्ने हो। ल अध्यक्षज्यूलाई मैले सोधेँ, आजभोलि गाडी पनि नगएको धेरै भयो, 2 महिना 3 महिना भयो अरे, बजारमा फोहोर थुप्रिराखेको छ, त्यहाँ के भएको छ, के जानकारी छ हजुरलाई?
मलाई केही जानकारी छ
त्यो कुरा पनि उठाउनुहोस् न है, आज नगर प्रमुखसम्म पनि कुरा
किन
टिप्पर चाहिने अछम गएको छ भाडामा होइन, मैले अस्ति उठाएँ।
उठाउनुपर्छ। हजुर,
टिप्पर आयो भने उठाउने भनेर टिप्पर पठाउनु पऱ्यो।
टिप्पर आइसक्यो।
आइसक्यो भने अब चाहिँ मान्छे एउटा मान्छे फोहोर उठाउने मान्छे एउटा माथि अस्पतालमा लिएका छन्, किन लिएका हुन्? एउटा नगरमा राखेका छन्। हामीले तल चाहिने सार्वजनिक चिजमा चाहिने फोहोर उठाउनु भनेर राखेका हो। ती डस्टबिनका चाहिने त्यो त्यसमा हालेर माथि बनाइदिएको छ ठाउँ, त्यहाँ लिएर फाल्नु भनेर बनाइदिया हो। अहिले तिनीहरूको सरुवा तानिदिए माथि सडकमा छैनन् अहिले। अब टिप्पर उता अछम्ममा पठाइदिए होइन, काम गर्नु त गाह्रो हुन्छ नि। म लागेको हुँ फोहोरमा, बहुत लागेँ, एउटा केही लाग्दो रहन्छ होइन। नगर सफा गरौँ, बाटो सफा गरौँ, घाटो सफा, धारो सफा गरौँ भनेर चाहिँ सबै म लागेको हुँ। डस्टबिन पनि बजारमा अहिले बजारमा राखौँ, पछि गाउँमा चाहिने त्यस्तो गाउँमा त जग्गा छ, खाल्टो बनाउनु पनि सकियो क्या, खाल्टोमा हालेर पोल्नु पनि सकियो होइन। बजारमा त खाल्टो बनाउनु सकिन्न, ठाउँ छैन।
ठाउँ छैन।
त्यस कारणले बजारमा अहिले राखिदिउँ, एक घर दुई घरको एक डस्टबिन भनेर राखे हौँ। अब डस्टबिन पनि लात्ताले हान्ने, पोल दिने त अब त्यो छँदै छैनन्। अब त्यस्तो आफूमा चेतना आउनु पर्यो क्या, जनतामा चेतना आयो भने सब काम हुन्छ, जनतामा चेतना आएन भने केही पनि हुन्न।
यहाँ त अनुशासनै छैन के।
एउटा खाल्टो बनाऊ भनेर भन्नु पर्यो क्या, घरमा नियम बनाउनु
सबैभन्दा नियम, यो नियमन गर्ने निकाय पनि बलियो नभएर होला।
पर्यो, बलियो नभएर ल हामी एउटै वडाबाट सूचना निकाल्न, तैँले खाल्टो बनाइ कि बनाइने फोहोर फाल्ने भनेर ठप्प बनाउ त गरेरै छोड्छन् मान्छेले।
मैले गलत गरेँ भने मलाई कारवाही कसले गर्ने?
हामी नियम बनाउन्न, नियम बनाउनु पर्यो,
डस्टबिन लिएर मैले पानी हाले पनि मतलबै छैन।
मतलबै छैन।
ऊ प्रताप भाइ यहाँ सुन्नु न, दसौँ कुरा छोड्नुहोस्।
नगरपालिकाको पहिलो सार्वजनिक सुनुवाइ पनि उठाएको कुरो हो। त्यहाँ के भयो भन्दा यो पटकानी पिपलघारी जुन मोटर बाटो छ त्यो बाटोको अहिले स्तर उन्नति ठेक्का टेन्डरद्वारा भइरहेछ। त्यसले टेन्डरद्वारा गर्छ। हामीले एकचोटि लिप्सोको कार्यक्रममा रहेको रूपमा हाम्रो त्यत्तिकै हिँडामा नभयो, भदौको महिना कुरा उठाएर त्यहाँ यो बाधा केही स्कुल अगाडि र त्यतातिर एउटा सामान्य नाला बनाएर फाल्ने भन्ने योजना पेस गर्यो सुनाउन।
जस्तै 8 नम्बरले बनाएको छ नि गैरी पिपलमा,
त्यसको लागि योजना चाहियो कि अहिले यस्तो बनाएर ल ढल निकास गर्छौँ भनेर सम्भव छैन, कुरोले सम्भव हुँदैन कि। पहिला त प्लान बनाउनु पर्यो, प्लान बनाएर त्यसलाई कार्यान्वयन गर्ने हो। अब त्यसकारण त्यो बनाइसक्यो भने त्यहाँ खोलामा गइरहेछ भल होइन, माथिबाट आउने त्यो साबिक खोलो नै हो कि त्यो खोल्सा हो, त्यो खोल्साबाट गएको छ, मैले त हेरेको छु होइन। अब माथिबाट भल समेट्यो, त्यो बढी भएर गयो, अहिले समस्या भएको थियो
खोल्सामा नटाएर बाहिर गएको हो,
होइन, नहटाएर होइन कि। शान्ति बजारको जुन भल थियो नि त्यसलाई ढल निकास ननिकालेर अब त्यो बढी पानी आयो।
त्यसलाई खोल्सामा निकाल्न नसकेर
अहिले पहिला साबिकमा कम आउँथ्यो, अहिले माथिको पनि यता समेटियो हुनाले बढी पानी आएर समस्या भएको थियो।
नाली नकोरेसम्म त हाम्रो हुँदै हुँदैन, त्यो पुरा
त्यही त तपाईँले कुरो बुझ्नु भएन। बसेर मैले कुरेर बनाउने होइन कि तपाईँहरूले हाम्रो समस्या त्यहाँ दर्शाउनु पर्यो। यहाँसम्म अहिले उ गरेको छ ढल निकास गर त 10 मिटरसम्म त गर्छ नि सडकले ढल निकास, होइन? यो पुरा खोलै खोलै ढल निकास त सम्भवै छैन, तर रोडले 10 मिटर जति ढल निकास गर्ने योजना छ, त्यो गर्छ भनेर मैले ताजा नै जवाब दिएँ होला।
उहाँहरूले अब
अनि पोलको सुन्नुहोस्, पोलको कुराहरू यो गत सालबाटै आएको। त्यो के गरे भनेपछि त्यही बाटै भएर पोल गएका छन् त्यो हेराडुङ्गा साइडमा। त्यो बाटो पोल भएको ठाउँमा 4-5वटा पोल तल झारेर माथि लिने ठाउँमा माथि घर घरमा हालिदिए, होइन? आवश्यक भन्दा बढी पोल माथि प्रयोग गरिदिए, तल पोल पुगेनन्। अब गाडी सकेपछि समस्या के भयो भन्दा, अब समस्या के भयो नै तपाईँले प्रत्यक्ष रूपमा क्वेसन मात्र उठाउने होइन, आँखाले हेर्ने हो। जायज अन्जायज कुरो हामी मान्छे हौ, छुट्याउन सक्नुपर्छ कि। अब समस्या आइसकेपछि फेरि यहाँ मैले विद्युतमा कुरा गरेर 5वटा पोलसम्म उपलब्ध गराउनुहोस् भनेर भन्दाखेरि ल सिफारिस बनाइ पठाउनुहोस्, हामी पठाइदिन्छौँ भनेर भने विद्युतको मान्छेले गर्ने पहल हो कि वडा अध्यक्षले बनाइसकेपछि त्यहाँबाट मान्छे आउनुभयो, यहाँबाट सिफारिस लिएर जानुभयो, सिफारिस लिएर जानुभएछ पोल लिनु भएन। पोल सधैँ त्यो विद्युतमा पनि राखेर कि अर्को ठाउँ इमर्जेन्सीबाट अर्को ठाउँ पठाइदिन्छ। चन्द्रबहादुर शाहले दुईवटा पोल भएन छुट्याएर राखिदिए, चन्द्रबहादुरले माथि आफ्नो ठाउँ नपुगेका हुनाले त्यो पोल पर हुडी खोला पुग्यो कि। अब त्यो मान्छे पठाएर सिफारिस लिइसकेपछि त्यो पोल लिएर गाडी हाल्नु पर्थ्यो, होइन?
सम्बन्धित सेवा गराएले पनि अहिले सेवा गरिदिनु पऱ्यो।
सेवा त अब त्यो सेवा दिने त्यही हो कि, सिफारिस दिने, कोर्डिनेसन गर्ने, ल पोल दिनुहोस् भनिदिने, ओडाले गर्ने त्यही होला, होइन? त्योभन्दा कसैले बढी बुझिरहेको छ भने गर्नुपर्छ भनेर हात ट्राई हुन्छ। त्यसपछि हामीले अब अहिले ती पोल पनि छुटे, उहाँहरूकै लापरवाहीले पोल छुटे। पोल विद्युतले 5वटा पोल दिने भने रेडी भएर एउटा सिफारिस गएको छ, ती गएनन्। अब अहिले हाम्रो वडामा 25वटा पोल चाहिने हो, सबैका 25वटा पोल भयो भने सबै ठाउँमा भनौँ न घरमा एउटा पोल तानेर पनि बत्ती पुग्छ। त्यो जोड टोललाई पनि जोडिया छ। अब त्यो पोल कहिले आउँछ भने भन्दाखेरि मङ्सिरमा टेन्डर भएर आउँछ भनेर मेयर साहबले भन्नुभयो। मङ्सिरभन्दा अब असार लाग्यो।
कुरा सुन्नुहोस्, परराष्ट्र पछि प्रकाश शाहले हालिदियो, यहाँ त काम बिग्रियो प्रकाश शाह, सबै अरू हुन्छ नेताहरू त्यही हुन्, यहाँ पौली पनि त्यस्तै छ यहाँका। तपाईँहरू बुझ्नुहोस् पहिला, त्यो हाल्न नदिने भए चाहिँ म हाल्न दिन्न अहिले पनि। जस्तो पहिला नाली बनाउनु के भन्ने कुरो मेयर साहबले भन्नुभएको छ, त्यो धुवालाई पठाएर तपाईँको बस्ती बनाएर यहाँ त्यहाँ ठुला त्यहाँ हालिकन मलाई जरुर छैन त, होइन? त्यस कारण पछि म नगरपालिका मैले डाकेको छु उहाँलाई, होइन? तलसम्म बनाइदिने हुने भएपछि त्यो हाल्न दिने न त्यो उयो पर बोरोटो खनेकै छन् त्यहाँ मेरो जग्गा दिने मान्छेले। आउनु पछि खाना खाएर 11-12 बजी मेरोलाई कुरा तलतिर हालिदिनु दिनु हुने भनेपछि माथि हाल्न दिन्छौँ, मेरा गडा माथि चाहिएन, मेरो सस्तो गएको छ गइ छ, होइन? केही फरक परेन। अनि एउटा म अहिले यही भन्छु, त्यहाँसम्म जता अब पट्कानी भरिजाओस्, मलाई टाउको दुखाइ छैन त्यहाँ। त्यो भए चाहिँ म पाँच टिपर ल्याएर म त्यो पट्कानी आफ्नो बारीमा टन्न भरिदिन्छु। फेरि त्यहाँ खोल्सामा खन्ने कामलालाई सेतो छँदैछ थुन्नलाई, त्यहाँ म पहल गर्छु मैले, बराबर हुनु क्षति कसै हुनु भएन। पट्कानी मैले पट्कानी जन्मिएको पट्कानी पहिला मेरो बारी त्यत्रो भरै जान्थेन, यता ठाडो छ सर सब पानी जान्छ। दादागिरी हुनु, दादागिरी मुकाबला म गरौँला, को डन्छन् यहाँका यिनको निया कानुन हिसाबले गर्ने हुने चाहिँ कानुन हिसाबले गरौँ होला।
मेरो नाम रमेश केसी, दुल्लु वडा नम्बर 7।
हजुर,
यो हाम्रो कोटडाँडामा भएको पर्यटकीय स्थललाई ठाउँसँग व्यवस्थित भएन भनेर यही भन्न खोजेको मैले।
अझ एउटा यो भन्नुपर्ने भयो प्रकाश।
त्यसैले त्यसको सही व्यवस्थापन हुनु पर्यो भन्न खोजेँ।
नाम पनि खराब बनाइदिए।
बनाएको कामै छैन त।
वडाले हेर्ने कि अब त्यो
यो नगरमा गएर वडाले भन्ने के भन्ने, ठाउँसँग सही व्यवस्थापन हुनु पर्यो भन्न खोजेँ।
प्रदेशले हेर्ने भन्ने पनि छ है।
कोटो डाँडा जुन साहित्यिक पार्क छ, कुरो गहनो जटिलो र आवश्यक पनि हो र गर्नुपर्ने व्यवस्था गर्नुपर्ने दायित्व पनि हो। यसले धेरै रुपियाँ पनि बगाइसकेका छ,
हो।
होइन? राज्यको बगा छ, नगरको बगा छ, वडाको बगा छ। त्यहाँ जस जसका मूर्तिहरू राखेका छन्, सामान्य लगानी उहाँहरूको पनि बगाइरहेछ। यो भयो किन त भन्दा भन्ने कुरोलाई मेजर रूपमा बुझिदिनु होला। त्यस्तै भयो र त्यहाँ हालिएको रेलिङमा त्यो पहिला वडाले हालेको थियो त्यो रेलिङबाट मान्छे छिर्ने भयो भनेर वन के सामाजिक विकासले वनबाट 15 लाखको बजेट पर्यो।
र वनले यहाँ के सूचना गर्यो भन्दाखेरि सामाजिक विकासले ल त्यहाँ वडामा एउटा समिति गठन गर्नुहोस्, बनाउनुहोस् र त्यहाँको के के बनाउने, त्यसलाई कसरी अलिकति सुदृढ गर्न सकिन्छ त्यो योजना दिनुहोस् भनेर भन्दाखेरि हामीले यहाँ त्यस्तै किसिमको जमघट बनायौँ, बस्यौँ। चित्त नबुझेर त्यसलाई फेल गराइयो। गेट फाल्न लाग्यो, गेट भएन। किन भयो भनेर म गएको छु, यो फाल्न लाग्यो यी केटाहरूसँगै गएको छु म। यसो यसो आयो माथिबाट निर्देशन, त्यही अनुसार गऱ्यौँ हामीले भनेर भने त्यसो भए ठिक छ त, राम्रो बन्ने हो भने त अझ राम्रो छ त, ठिक छ भन्यो। पछि तारजाली होइन, यहाँ त यो त टाउको थप्ने अर्को थप्ने भन्ने, तारजाली नभए टाउको थपेपछि फुत्किन्छन्, मैले त्यतिकै भने अब हुन सकेन। अझ पनि बजेट पठाएको छ के अरे फेरि। अब त्यसमा केही कस्तो किसिमको बनाउने हो अब त्यसमा नै पर्सनल भन्दाखेरि पनि मेरो सम्पत्ति भएपछि त मैले बनाएको योजना हुनुपर्छ।
नाइ तपाईँकै सम्पत्ति हो, वडा नम्बर 7 को होइन, तपाईँकै सम्पत्ति हो।
मैले योजना सुनौ, यो कुराले होइन, मेरो सम्पत्तिमा जुन मैले प्लान गरेको थिएँ, जुन गरेको थिएँ, म त एउटै मुत्री राख्दैन मेरो प्लानमा।
तपाईँको प्लानमा
सबै सुनौ, सबैको के गर्छु, एक साइडमा लिएर टहरो बनाएर राखिन्छ के, स्टेट अनुसार बनाइन्छ, पुरा फिल्ड खाली गरिन्छ, पुरा फिल्ड खाली गरेर त्यहाँ गार्डन बनाइन्छ, अनि बलियो त्यहाँ तार जाली गरिन्छ, तब मेरो योजना सफल हुन्छ के।
एक साइड
त्यो अधुरो योजनामा कसले जसको मन लाग्यो जे गर्यो, जता टाउको थप्नु लागेमा त्यहाँ हात हाल्न सम्भव छैन, मेरो क्षमतामा छैन त्यो कुरो। मैले उठाउने कुराहरू हामीले कार्यपालिकामा पनि उठायौँ, अस्ति भन्यौँ मेयर साहबले अब यस्तो यस्तो हो। अब त्यहाँ अस्ति तपाईँहरू सबै बसेर त्यो एउटा साहित्यिक के जयन्तीमा हो कि लेखक दिवसका दिन एउटा सहमति भएको थियो, त्यही सहमतिको कुराहरू मैले राखेँ।
एउटा लेखक दिवसमा
अब त्यसो हो भने हामीले अब तारजाली मात्रै बनाउन सक्छौँ कि त नगरपालिकाबाट नै हुँदैन सर भनेर भन्नुभयो भने हुँदैन भनेपछि अब वडाले सम्भवै छैन त्यो, होइन। सेक्युरिटी गर्न सक्दैन भने जिम्मेवारी लिन्छु हुन्छ म भनेर त्यस्तो भन्न सम्भव छैन। त्यसकारण ती कुराहरू होला, अब त्यसरी जाउँला भन्ने कुरो राखेँ।
अब विकृति संरक्षण गर्न सकेन भने विकृति पनि त बढी हुने भयो त, हामीलाई घाटा भइराखेको छ त। अब यो के छ त्यसलाई सिल बन्द गर्न पनि के छ वडाले सक्दैन?
जनतालाई घाटा भइरहेको छ हो। 15 लाखको आउँछ, 15 लाखको कामै गर्दैन, 3 लाख रुपियाँ भुक्तानी गर्न पाइन्छ भने
तपाईँले बन्द गर्दाखेरि त्यहाँ बन्द गर्दाखेरि कसैले जस्तै अदालतले तपाईँलाई हतकडी हालेर त लिँदैन होला, त्यति बेला त हामी पनि छौँ।
त्यो साहित्यिक पार्क भने अब त्यो वडाले भन्दा पनि नगर कार्यपालिकाले निर्णय गरेर एउटा नियम बनाएर गर्न सकिने कुरा हो।
चाहिएन भनिदिनु पऱ्यो कि प्रत्यक्ष पैसा किन चाहियो हामीलाई? नाइ मैले भन्नु खोजेँ 15 लाखको समिति बनाइयो,
बन्द गरिदियो नि।
हो
15 लाखको समितिमा 5 लाख रुपियाँ भुक्तानी लिने, 10 लाख रुपियाँ भित्रै जान्छन् भनेपछि ती पैसा हामीलाई चाहिएन भनिदिनु क्या। तपाईँ मैले भन्छु, मैले भने अनुसार काम गर्न पाइन्छ भने मलाई पैसा चाहिएन, प्रत्यक्ष पैसा किन चाहियो हामीलाई?
ल
जस्तो थियो त्यस्तै टाढो हुनु पऱ्यो कि। पहिला मान्छे मरिया मान्छे
हुन्छ, नगरपालिका वा कार्यपालिकामा आवाज उठाएर त्यसलाई अलिकति सुधारेर अब बिग्रिनु त बिग्रिहाल्यो।
नै त्यो कुरो कार्यपालिकामा मैले भनिसकेँ, मेयरसँग भने कार्यपालिकामा कुरो उठेको छ, कार्यपालिका सदस्य हुनुहुन्छ।
तपाईँले
अब हाम्रो पहुँचमा अहिले त्यसरी तारबार नगर्ने, अहिले राखौँ, मन्त्रीजीले यस्तो यस्तो भन्नुभएको छ, अब त्यो बजेट आउँदैछ त्यसरी गर्ने भन्ने आयो भने चुप लाग्नु पर्यो।
त्यो खुल्ला भएको ढोकाइ फालेको 2 वर्ष भइसक्यो त, अब त्यो फेरि नयाँ बन्दै बन्दैन।
नाइ तपाईँ
अब त्यो सबैले हेऱ्यो होला त।
पैसा आयो भनेपछि तपाईँको योजना
जानकारी त भयो।
जग्गा हाम्रो भए पनि यो जग्गा चाहिँ विजय साहित्यिक भएर विजय माविको हो
यो बाटो र यो एउटै हो यो क्या।
हो,
होइन, यसको अस्तित्व चाहिँ नगरपालिकाले लिएको हो र बनाएको हो। हामीले त्यहाँ लगानी पनि खासै गरेका छैनौँ अहिले, पहिला अलि पहिला गरे पनि।
लगानी नगरे पनि
त्यसैले अहिले हाम्रो मातहतमा छैन, 21-22 लाख रुपियाँ वडामा बजेट आउँछ, त्यसले त्यहाँ गर्ने हो भने त्यतिले पुग्दैन, वडामा के दिने
पहिला पनि त उडाको लगानी गएको छ त, गएको छैन। 10 लाख कति हालिएको छ लालबहादुरले त्यहाँ।
अरू चाहिएन, त्यसलाई डिजाइनबाट हुन्न भनिदिनु तपाईँले।
ल्याउँछन् बनाउँछन् डिजाइनबाट।
त्यस्तो भन्ने कुरा हुन्न कि त्यो डिजाइन जस्तो बनायो नि विकास होस् भन्ने कुरा चेक
पहिला बनाउँछु भनेर नबनाउने
ल हुन्छ, धेरै हामीले छलफल पनि गऱ्यौँ विषयवस्तुहरू अरू हाम्रो उपस्थिति भएको अनुसार धेरै जसो अब यो
म मेरो योजना त रुपियाँ धेरै छ कि त्यसरी एक ठाउँमा राखेर त बनाउँछु कि पार्कै बनाउँछ त्यहाँ।
खानेपानी खानेपानी ढल निकास लगायत विशेष गरी यो अन्तमा यो हाम्रो विजय साहित्य पार्कको विषयमा कुरा उठ्यो। अब कार्यपालिकामा के आवाज लैजानु पर्ने हो, के गर्नुपर्ने हो, हाम्रो दुईजना कार्यपालिका सदस्यहरू यहीँ हुनुहुन्छ, उहाँहरूले विशेष गरी त्यो आवाज उठाउनुहुनेछ र आफ्नो वडाको सुधारको लागि भएका समस्याहरू समाधानको लागि उहाँहरूको प्रयास जारी रहनेछ भनेर भन्न चाहन्छु। आजको यो कार्यक्रममा जति पनि विषयवस्तु उठाउनु भएको छ र उहाँहरूले उत्तर दिनुभएको छ, त्यो उत्तरलाई हामीले उहाँहरूको प्रतिबद्धता स्वरूप, उहाँहरूले गरेको प्रतिबद्धता स्वरूप हामीले रेकर्डिङ गरेका छौँ र त्यो हामीले लिखित रिपोर्ट पनि गरेका छौँ।
त्यही हो, भोलि आउनु उनीहरूले ठेकादारहरूले बनाइदिन्छु भने होइन, त्यो तलतिर बनाउनेहरू उनीहरूले उनीहरूले बनाइदिन्छन्, तलतिर बनाउने होइन भने 5 लाखको जिम्मेवारी बनाउँछन्,
भन्दै आजको यो विशेष कार्यक्रममा, बिहानी कार्यक्रममा आफ्नो छोटो समयलाई पनि मध्यनजर गरेर यो कार्यक्रमलाई एउटा विशेष कार्यक्रम ठानेर, महत्त्वको कार्यक्रम ठानेर यो सार्वजनिक सुनुवाइ कार्यक्रममा तपाईँहरू आइदिनु भयो, उपस्थिति जनाउनु भयो, आफ्ना कुराहरू राख्नुभयो।
हो कि होइन? तलतिर म बनाइदिन्छु भने उनीहरू भोलि पर्सि भएर हाल्न सुरु गर्छन्। सुरु भइहाल्छ। पछि मलाई जति
तपाईँहरूलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण अध्यक्षहरूले जसरी अघि हामीले कार्यक्रमको सभाध्यक्षता ग्रहण गरेका थियौँ। त्यसै गरी सम्पूर्ण महानुभावहरू उठेर ताली बजाएर आजको कार्यक्रमलाई समापन गरिदिने हुन म निवेदन गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।